सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान डटमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै खतरा विषय लिएर आएको छु। सबैजनाले यो पुरा भिडियो हेर्नुहोला। लगभग भिडियो अब अलिकति लामै हुनेछ। भिडियो म धेरै खालको भिडियोहरू यो राखेको छु। खुइलीको बारेमा, यो छक्काको बारेमा मैले राखेको छु। यो छक्काले के के बोलेको छ, के के भनेको छ, कुन पार्टीले लगाएको रहेछ यो छक्कालाई, सबैजनाले हेरेर पुरा भिडियो हेर्नुहोला। र यो छक्काले बोलेका कुराहरू तपाईहरू के भन्न चाहनुहुन्छ कमेन्टमा कमेन्ट गर्नुहोला। यो छक्काको कुरा राम्रोसँग सुन्नुहोस् र यो छक्कालाई महेश बस्नेतले चाहिँ कसरी लगाएको रहेछ भन्ने कुरा चाहिँ राम्रोसँग यो भिडियो हेर्नुहोला है। एकैछिन यो भिडियो हेर्नुहोस्। खुइली किन यति साह्रो बोल्छे भनेको त कसले लगाएको रहेछ भन्ने कुराहरू हजुरहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ है। एकैछिन यो भिडियो हेर्नुहोला सबैजना। अनि यो हिजडालाई चाहिँ कसले लगाएको रहेछ भनेदेखि चाहिँ महेश बस्नेतले लगाएको रहेछ। अनि आफूले चाहिँ अब त्यो झिँगा खाएको छ। अनि त्यो झिँगा चाहिँ अब किन खाएको भन्दाखेरि चाहिँ अब उसले के भनेको छ भने यो एआईले बनाएको हो भिडियो भनेको छ। एआईले, म यो ठोक्कै गरेर भन्छु, यो एआईले बनाएको पनि होइन, यो सत्य हो। तैँले झिँगा खाएकै हो। र म खुइलीलाई के भन्न चाहन्छु भने नि, तँलाई जुन महेश बस्नेतको अब सबै कुरा मिलिरहेको छ नि, यो शोभा पाठक जस्तो एक दिन तैँले पनि मलाई महेश बस्नेतले यस्तो गरो उस्तो गरो भनेको सुन्नु नपरोस् हामीले। र तँ हिजडालाई धेरै ठाउँमा हामीले सम्मान गरेका थियौँ। त कलाकार भइकन तेरो बोलीचाली हामीले धेरै गरेका थियौँ, तर तेरो बिहोरा रहन्छ। अनि तँलाई हर्क साम्पाङको, रवि लामिछानेको, बालेन शाहको चाहिँ तैँले विरोध गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरा चाहिँ तँलाई यो भोगटेले सिकाएको रहेछ। त्यही भएको कारणले ठिक छ, तैँले विरोध गरिस्, तर जुन विरोध गरेको हामीलाई चाहिँ मन परेन के। तँ जुन बालेन शाहलाई हरेक आरोप लगाइरहेको छस् नि, र धरानका मेयर हर्क साम्पाङलाई पनि हरेक आरोप लगाइरहेको छस्, तँलाई के अरे मैले राम्रोसँगले बोलिरहेको छु। यदि फेरि दोबारा भिडियो बनाउनु पर्यो भनेदेखि चाहिँ तैँले जुन घन्टे ग्याङ यस्तो भनेर भनेको छस्, त्यो मलाई कुनै मतलब भएन। जुनै पार्टीको भए पनि मलाई पार्टीको मतलब छैन, तर अब समर्थक त अब म घन्टी पार्टी नै हो होइन। त्यही भएको कारणले बालेन शाहलाई सम्मान छ होइन। र के भन्न चाहन्छु खुइली भनेदेखि अलिकति बानी व्यवहार सुधार के, अलिकति बानी व्यवहार सुध्रेन भनेदेखि चाहिँ राम्रो हुँदैन, तेरो भविष्य अन्धकार होला। जुन ज्योति मगरले गल्ती गरेका छ त्यो अहिले अब कस्तो भएको छ त, न यताको न उताको भयो। अनि जति पनि अहिले पहिलाका नेताहरूको विरुद्धमा बोलेका थिए, अहिले तिनीहरूलाई नेपाली जनताले नै ठिक पारिसके। र तँ कुन ड्याङको मुला होस् के, एकैछिन यो भिडियो पनि हेर्नुहोस् है खुइलीको, कसरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीलाई चाहिँ यसले थोकेको छ भन्ने कुरा पुरा भिडियो हेर्नु होला सबैजनाले। फेरि केपी शर्मा ओलीकी झर्किलो छोरी चाहिँ यो रहेछ के, किनभने अब केपी शर्माले के के भनेको थिए, के के गरेका थिए, त्यो अब यसले थोकेर नेपाली दाजुभाइलाई दिदीबहिनीहरूलाई कसरी थोकेको छ यो भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त तेरी झ्याक्ने घन्टेका कुत्ताहरू हो साला पाल्तु कुकुरहरू। केपी ओलीले क्रिकेट टिमको फोटो पोस्ट गरेर विजयी भव भन्दा हारेको हो कि तिमीहरूको क्रिया, तिमीहरूको घन्टाका बानहरू नि नेपाली जर्सी लगाएर मैदानमा गएर बुरुक बुरुक उफ्रिँदै भोट केमा घन्टामा त्यसका बाउको लन्ठामा भन्दै।
र यसलाई के भन्न चाहनुहुन्छ, मैले त पहिल्यैदेखि मन नपराएको हो यो खुइली भन्ने मान्छे नै मन पर्दैन। जुन तैँले खुइली, म के भन्न चाहन्छु भने तँलाई तँ नै भने है, नरिसा मेरो बहिनी नै होला। अब त्यो केस काटेपछि त अहिले हिजडा जस्तो देखाएको छ होइन। त्यही भएको कारणले जुन तैँले नेपाली दाजुभाइलाई थुकेकै छस् नि, त्यो कुराले हामीलाई रिस उठ्यो के, अरू हामीलाई केही मतलब थिएन। तर जुन कुराले थुकिस् त्यही भएर तँलाई तँ नै भने मैले। र म यति मात्रै भन्न चाहन्छु कि तँलाई जुन यो भोगटेले चाहिँ महेश बस्नेतले चाहिँ तँलाई लगाएको रहेछ, महेश बस्नेतसँग अब पुरै लपक्कै छ होइन, कुनै दिन यो शोभा पाठक जस्तो चाहिँ तेरो भविष्यमा नआओस्, यति मात्रै भन्न चाहन्छु। र तँलाई राम्रो मुखले सम्झाउँदा सम्झाउँदै पनि तैँले हर्क साम्पाङलाई पनि गाली गरेको छ, बालेन शाहलाई पनि गाली गरेको छ, रवि लामिछानेलाई पनि गाली गरेको छ। पार्टीको नाममा त्यो विरोध गर्नुभन्दा राम्रो मान्छेलाई चाहिँ ल्याउनु के। तैँले कलाकार जति पनि गरेको थिइस् हामीले राम्रो तरिकाले नै हेरेका थियौँ, तर जुन बेला तैँले ढेँडो बाजे, भेलु बाजे कि ढेँडो बाजे हो, अब त्यो मलाई थाहा भएन त्यति होइन, उहाँसँग जुन तैँले ल्याएर उहाँलाई युज गरेर उहाँको ज्यान लिस् नि, त्यो तैँले नै ज्यान लिएको। जुन उहाँ हाम्रो भेलु बाजे एक नम्बर अब त्यो के अरे राम्रो मान्छे थिए, तर तैँले उसलाई युज गर्दा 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 डलर कमाइस् कमाइस् अनि त्यो भेलु बाजेलाई मारेर छोडिस् होइन। अनि अर्को सचिन परिवारलाई यति राम्रो कलाकारहरू तिमीहरूले धेरैले युज गरेर धेरै कुराहरू गर्यौ होइन। अनि अहिले हर्क साम्पाङ र बालेन शाह, रवि लामिछानेलाई यस्तो आरोप लगाइरहेका छौ कि त्यो कसैले पनि सुन्न सक्दैन। र यस्तो यो जुन फोटो राखेको छ नि यो महेश बस्नेतको, यस्तो नामर्दको चाहिँ त अब बयान गरेर तैँले जुन कुराहरू अब उ गरेका छस्, यति कुरा ख्याल गर्नु कि यदि नेपाली जनताले चाहे भनेदेखि तेरो कलाकारी, तेरो जति पनि अब कमाएको छस् त्यो के हुन्छ कस्तो हुन्छ त्यो जनताले, नेपाली जनताले चाह्यो भने कुन बेला के हुन्छ भन्ने कुरा राम्रोसँग बुझेको हुनुपर्छ नेपाली जनताले र कलाकारले पनि बुझेको हुनुपर्छ। र म तिमीहरूलाई के भन्न चाहन्छु भने यदि कलाकारले यस्तै गरेर हरेक उ गर्यो भने यो पनि एकैछिन सुन्नुहोस् है, यो हर्क साम्पाङलाई कसरी गाली गरेको छ खोइलीले नि, यो पनि एकैछिन भिडियो हेर्नुहोस् है। हेर खोइली, तिमीले जुन हर्क साम्पाङको नाम लिइरहेको छौ नि, तिमी त्यति औकातको छैनौ कि तिमीले Harka साम्पाङको नाम लिने के।
होइन, यो हर्क साम्पाङ के बौला जस्तो भएको यार। मेयर भएर त अलिकति मेयर जस्तै हुनु नि हौ। बालेन शाह त क्या खतरा देखिन्छ हेर्दै मेयर जस्तो, ओ my गड, त्यस्तै हुनु नि, अलिकति आफ्नो स्ट्यान्डर्ड लेभल मेन्टेन गर्नु नि यार।
तिमीलाई जुन केपी बाकै नाम लिनु ठिक हुन्छ, त्यो हर्क साम्पाङ कति महान छन् भन्ने कुराहरू तिमीले यस्तो बोल्नलाई सुहाउँदैन के।
मेयर भइसकेपछि त पागल जस्तो बोल्याच्चा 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 गरी फेसबुकमा पोस्ट गरेको छ गरेको छ गरेको छ, घरि डुङ्गो बोक्न गएको, घरि पाइप तान्न गएको छ, के खुस्किए जस्तो यार।
तिमी कस्ती खालके मान्छे के मान्छे भन्ने कुराहरू जनताले राम्रोसँग बुझेका छन्।
हर्क साम्पाङ त मेयर भन्दा पनि लाज मर्दो, अलिकति स्ट्यान्डर्ड लेभल मेन्टेन भन्ने थाहा छैन।
त्यही भएर हर्क साम्पाङको नाम लिने पनि तिमीले औकात छैन तिम्रो।
यस्तो पनि हुन्छ मेयर, कति बोलेको कति पोस्ट गरेको त फेसबुकमा।
बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ भनेको हेर खोइली, उनीहरूलाई एउटै दर्जामा दाँज्न सकिँदैन, किनभने उनीहरूको अलग अलग सोच विचार छ। र म के भन्न चाहन्छु भने खोइलीलाई आइन्दा बानी सुधार, बानी सुधारिन भने राम्रो हुँदैन है। र तैँले जुन भेलु बाजेलाई कस्तो बनाएर चाहिँ तैँले मारिस्, यो एक नम्बर सत्य कुरा हो। तैँले जति पैसा कमाउन सकिस् भेलु बाजेबाट कमाइस्, त्यस पछाडि अब के गरिस् त्यो हामीलाई थाहा भएन, तर तेरो कारणले भेलु बाजे यो संसार छोडे र तैँले जति युज गर्न गरिस्। र म तँलाई यति मात्रै भन्न चाहन्छु, आइन्दा यो विषयमा र जति पनि तैँले पार्टीका मान्छेलाई, नेपाली दाजुभाइलाई गाली गरेका छस्, यो कुराहरू हामीलाई चाहिँ चित्त बुझेन। त्यही भएको कारणले हामीले यो कुरा बोलेका छौँ। र सबैजनाले एकैछिन यो भिडियो पनि हेर्नुहोला खुइलीको, एकैछिन यो भिडियो हेर्नुहोस् है त। यो खुइलीले ढेडु बाजे भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई जस युज गर्दा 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 पैसा कमाउनको लागि युज गरी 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 अनि उहाँको ज्यानै लिएर छोडी गाँठे। कस्तोसम्म मान्छेको स्वार्थ हुँदो रहेछ भन्ने कुराहरू यो भिडियोमा देख्न सकिन्छ। तपाईँहरूले सबैजनाले हेर्नुहोला यो भिडियो। भेलु बाजे हुँदाखेरि जति डलर कमाउनु कमाइस्, राम्रोसँग कमाइस् होइन। र तैँले जुन अहिले अब नसाको तालमा बालेन शाह र रवि लामिछाने, हर्क साम्पाङलाई गाली गरिरहेछन् नि, तेरो अलिकति बानी व्यवहार सुधार, होइन भने राम्रो हुँदैन। र जुन मान्छेले तँलाई लगायो, जुन मान्छेले अब यस्तो काम लगाइरहेछ, एउटा जाबो झिँगा हातले धपाउन सक्दैन भने त्यस्तो मान्छेले चाहिँ देश कसरी बनाउँछ क्या? सबैजनाले यो महेश बस्नेत भोगटेको एकैछिन हजुरहरूले यो पुरा भिडियो हेर्नुहोला। एउटा झिँगा पनि यो मान्छेले धपाउन सकेको छैन हातले, अनि यस्तो मान्छेले देश बनाउँछ भनेर कसरी भन्ने हामीले? र यो पुरा भिडियो हेर्नुहोला। अनि उसले के भनेको छ भने यो एआईले बनाएको भिडियो भनेर भनेको छ। यो एआईले कुनै हालतमा पनि बनाउन सक्दैन र यसले यो झिँगा खाएकै हो र राम्रोसँग खाइस्, एकदमै तँलाई बधाई छ। र सबैजनाले यो भिडियो पुरा हेर्नुहोला। महेश बस्नेतले चाहिँ कसरी झिँगा खाएको छ एकैछिन यो भिडियो हेर्नुहोस् है त। ए महेश बस्नेत दाजु, झिँगा आयो, गालामा झिँगा आयो, हेर्नुहोस् त, हेर्नुहोस्।
उहाँका छोरा हो, अब तिनवटा मुयाहरू हो। अनि बुवा आमा नि अब छोरोले राम्रो गरेको छ, छोरोले भन्यो सबै ठिक हो, छोरो नै हो अब भन्नुहुन्छ उहाँले पनि केही भन्नुहुन्न बुवा मम्मी पनि हामी पनि अब उहाँ राम्रो गर्नुभएको छ, अब नराम्रो नगर्नेलाई पो नराम्रो।
लएर लएर आयो है, आयो है, आयो, कप्लाक्कै खाइदियो गाँठे। कस्तो झिँगा खाएको त नि, धपाउनु पर्दैन। के भनेको होला यार, कस्तो झिँगा खाएको त यार। महेश बस्नेत र यो उहाँकी धर्मपत्नी श्रीमतीज्यूको इन्टरभ्यू रहेछ यो, र एकदमै मजाले झिँगा खानुभएको छ। यो पुरै भिडियो हेर्नु होला तपाईँहरूले होइन। र धेरै लामो भिडियो पनि छ, त्यो चबाको भिडियो पनि रहेको छ। र उहाँले के भन्नु भएको छ भने यो एआईले बनाएको भिडियो हो, यो कुनै हालतमा मैले खाएको होइन भनेर भन्नुभएको छ। तर यो सत्य कुरा हो, यो एआईले कुनै हालतमा पनि बनाउन सक्दैन र उहाँले नै आफैले खानुभएको हो, यो सत्य कुरा हो। र उहाँकी श्रीमतीले के भन्नुभएको छ इन्टरभ्यूमा चाहिँ भनेदेखि उहाँ एक्लो छोरो हो, उहाँका मुयाहरू तीनजना हो भनेर भन्नुभएको छ। मुया भनेको के हो? न त आमा हो, न त श्रीमतीहरू हुन्, न त के हो। मैले नबुझेको कुरा चाहिँ मुया भनेको के हो? तपाईँहरूले यदि बुझ्नु भएको छ उहाँको बोली र जुन कुरा उहाँकी श्रीमतीले भन्नुभएको छ नि, त्यो कुरा बुझ्नु भएको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला है त। र उहाँले मुया भन्नुभएको छ, मुया भनेको के हो मलाई त्यति थाहा भएन। अनि यो मैले लगभग 5-6 चोटि हेरिसकेँ यो भिडियो। मैले चित्त नबुझेको कुरा चाहिँ मैले के भन्छ उहाँले बोलेको कुरा चाहिँ नबुझिसके पछाडि मैले यो भिडियो राखेको छु हजुरहरूमा होइन। यदि हजुरहरूले मुया भनेको के हो बुझ्नु भएको छ भने मलाई कमेन्ट गरेर कमेन्ट गरिदिनु होला। र फेरि हजुरहरूले एकैछिन यो भिडियो खुइलीकै रहेको छ। पहिला चाहिँ खुइलीले बालेन शाहलाई कसरी सपोर्ट गरेका थिए भन्ने कुरा यहाँ हेर्नु होला है। र अहिले खुइलीले जुन भोगटेले चाहिँ अब भड्काएर यस्तो बनाएको छ, यो पहिला चाहिँ कसरी बालेन शाहलाई, रवि लामिछानेलाई, हर्क साम्पाङहरूलाई यसले समर्थक गरेका थिए भन्ने कुराहरू यो भिडियोमा पुरै देखाइएको छ। एकैछिन यो हेर्नुहोस् सबैजनाले। पहिला त एकदमै ठुलो फ्यान थिए अब बालेन शाहको खुइली, तर भोगटेले भेटिसकेपछि अनि त्यहाँबाट सकिके यो, त्यही भएर हजुर, र खुइलीले चाहिँ यहाँ के भनेको छ भने बालेन शाहलाई म कति बेला कहाँ आउनुपर्ने तपाईँले बोलाउनुहोस्, म आउँछु भनेर जुन पहिला धेरै अगाडिको भिडियोमा भनेको छ होइन। र यो कस्तो खालको मान्छे हो भन्ने कुरा चाहिँ यो भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकैछिन पुरा भिडियो फेरि हजुरहरूले यो हेर्नुहोला है त, अनि बाँकी कुरा फेरि राख्नेछु हजुरहरूमाझ। एकैछिन यो भिडियो हेर्नुहोस् है। बेला उहाँ पत्रकार साथीले चाहिँ सोध्नु भएको छ कि किन तिमीलाई खुइली भनेको भनेर भन्नुभएको छ। उहाँले कसरी जवाफ दिनुभएको छ यो भिडियो हेर्नुहोस् है। तपाईँहरूले सुन्नुभयो होइन, कहाँ देखाउन मिल्छ त भनेर यो भिडियोमा भनेको छ खुइलीले होइन। र तपाईँहरूले के सोच्नुभयो त, के देखाउन मिल्छ के देखाउन मिल्दैन भन्ने कुराहरू राम्रोसँग बुझ्नुभयो नि। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन यो खुइली भनेको महेश बस्नेत कि अब खत्रै खालकी मान्छे रहेछ, त्यही भएर हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेलाई चाहिँ एक नम्बर गाली गरेको छ। र म तँलाई खुइली के भन्न चाहन्छु भने महेश बस्नेतलाई पनि तेरो बाउले जुन कुरा गरिरहेको छ नि केपी शर्मा ओलीले, यो एकजना दिदीले उहाँले सोधेको प्रश्नहरू म चाहिँ एकदमै सहमति छु। र हामीलाई जुन दमकको एउटा भ्यू टावर बनाएर चाहिँ त्यहाँ जागिर मिल्छ यस्तो उस्तो भनेर चाहिँ अब त्यो त्यताको जग्गाहरू भनेर चाहिँ हाम्रो एकजना दिदीले एक नम्बरको कुरा गर्नुभएको छ। र केपी शर्मा ओलीलाई कसरी बोल्नु भएको छ यो भिडियो सबैजनाले हेरेर र हाम्रो दिदीलाई के भन्न चाहनुहुन्छ, हाम्रो दिदीले एक नम्बर बोल्नु भएको कुराहरू चाहिँ यो भिडियोमा रहेको छ। तपाईँहरूले सबैजनाले हेरेर के भन्न चाहनुहुन्छ यिनी महान दिदीलाई, जति पनि हाम्रा परदेशी दाजुभाइहरूले यो भिडियो हेर्नै पर्ने भिडियो रहेको छ, सबैजनाले हेर्नुहोला होइन। र हाम्रो एक नम्बर दिदीले चाहिँ कसरी केपी शर्मा ओलीलाई चाहिँ के गरौँ र कसो गरौँ बनाएकी छिन् होइन। सबैजनाले यस्तो दिदीलाई हामी सल्युट गर्न चाहन्छौँ। र दिदीले सोध्नु भएको प्रश्न एकैछिन यो भिडियो हेर्नुहोस् है त, अनि फेरि बाँकी कुरा राख्नेछु। केपी शर्मा ओलीलाई जुन प्रश्न गर्नुभएको छ उहाँ दिदीलाई एकदमै धन्यवाद छ र एकदमै सल्युट पनि छ।
अनि भ्यू टावरले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कलकारखाना सबै बेचिदिने, भ्यू टावर बनाएर भयो। अनि भ्यू टावरको वरपरको जग्गा मात्रै आफ्नो 500 800 ले किन्न लगाएर अनि खोइ रोजगार खोइ?
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोध्ने प्रश्न पनि यही हो, जुन कुरा उहाँले सोध्नु भएको छ नि एकदम सही सोध्नु भएको छ।
एकदमै 100% गल्ती भयो
उहाँ दिदीलाई एकदमै सम्मान छ, म एकदमै सल्युट गर्न चाहन्छु हाम्रो दिदीलाई। हाम्रो दिदीले भन्दै हुनुहुन्छ भ्यू टावर बनाएर हाम्रो जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ विदेशमा उहाँहरूलाई चाहिँ रोजगारी मिल्छ भनेर चाहिँ उहाँहरूले प्रश्न गरिराख्नु भएको छ केपी शर्मा ओलीलाई। र हजुर दिदीलाई एकदमै सम्मान छ है। र तपाईँ जस्तो मान्छे हाम्रो देश नेपालमा हुनुपर्छ, त्यही भएको कारणले एक नम्बर तपाईँलाई सल्युट छ। र म अर्को पनि भिडियो हजुरहरूमाझ देखाउनेछु, सबैजनाले यो भिडियो पनि हेर्नुहोला। केपी शर्मा ओलीले चाहिँ के भनेका छन् त, शेरबहादुर देउवाको घरमा पैसा जलेको केपी शर्मा ओलीले के भनेका छन्, पुरा भिडियो हेर्नुहोला सबैजनाले। एकैछिन यो भिडियो हेर्नुहोस्, फेरि बाँकी कुरा हजुरहरूलाई म बताउने नै छु, राख्ने नै छु। सबैजनाले सुन्नुहोला है केपी शर्मा ओलीले के भन्दैछन्।
गिर्जा के अरे
शेरबहादुर देउवाको घरमा जलेको पैसा चाहिँ एआईबाट अर्को देशमा जलेको पैसाको चाहिँ यहाँ एआईले बनाएको भिडियो भनेर उहाँले भनिराख्नु भएको छ। तपाईँहरूलाई कतिसम्म विश्वास लाग्छ के लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला र यो पुरा भिडियो हेरेर के भन्न चाहनुहुन्छ उहाँहरूलाई कमेन्ट गर्नुहोला होइन। र उहाँहरूले बोलेका 30-35 वर्षसम्म चाहिँ देश लुट्नसम्म लुटेर अहिले पैसा पनि एआईले बनाएको भनेर भनिराख्नु भएको छ।
जलेर सिद्धियो सिद्धियो। भित्र देखिएन नि त, भित्र जल्यो होला के के थियो के थाहा, अब हामीले त देखेन।
हाम्रा नेपाली जनता भेडा जनतालाई पनि जे भने पनि पत्याइहाल्छन्।
होइन, तर त्यो टक्क मेरो भन्दा परिवार जलाएको।
त्यही भएको कारणले भेडा जनताहरू कहिल्यै नसुध्रिने भए र उहाँलाई अब सम्मानका साथ उहाँलाई रिहाई गर्ने भनेका छन् होइन, र आन्दोलन गरेका गरेछन्।
होइन, देउबाकोमा पनि जलेको पनि हो नि, टक्क हो।
त्यही भएको कारणले हजुरहरूलाई यो भिडियो पुरा हेर्नुहोला।
ए त्यसो भए
उहाँ केपी शर्मा ओलीलाई चाहिँ एकदमै सपोर्ट गर्नुहोला है सबैजनाले। गुखानेहरू तपाईँहरू कहिल्यै नसुध्रिनु हुनु हो र उहाँलाई अब के गर्न चाहनुहुन्छ?
त्यो 4 दिनसम्म यत्तिकै त के अरे हिरामतीका डल्ला बोकेर कुट्थ्यो नि।
केपी शर्मा ओलीले चाहिँ के भन्दैछन् भने जलेको पैसा जति सबै एआईले बनाएको हो भनेर भनिरहेका छन् है। र म केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने जुन पैसा जलेको थियो त्यो पैसा केपी शर्मा ओलीकै मिलो भगतमा राखेको रहेछ। त्यही भएर चाहिँ एआईले बनाएको, यस्तो बनाएको भनेर भनिरहेका छन् केपी शर्मा ओलीले। अनि केपी शर्माका पुच्छरहरू गु खाने साला भतुवाहरू नि यति कुरा बुझेका छैनन् कि यो कसरी के बोलिरहेका छन्, कस्तो। अहिले अब केपी शर्मा ओलीले चाहिँ किन यस्तो बोलिरहेका छन् भन्ने कुराहरू बुझेका छैनन् क्या। अनि जति पनि अब पहिला भ्रष्टाचार गरेका थियो, जति पनि लुटेको थियो नेपाली जनतालाई, त्यो चाहिँ अब बाहिर आउँछ कि भनेर अहिले अब केपी शर्मा ओलीले चाहिँ हरेक जाल झेल गरिरहेका छन्। तर हाम्रो नेपाली जनताले यो कुराहरू बुझ्दैनन्। त्यही भएको कारणले हाम्रो दिदीबहिनीहरूलाई, जति पनि हाम्रो दिदीबहिनीहरूले यो प्रश्न सोध्नु भएको छ उहाँहरूलाई एकदमै सल्युट छ र उहाँहरूले अब चाहिँ बुझ्नुपर्ने हुन्छ कि हाम्रो नेपाली जनता, नेपाली समाजले के भन्छ त। अब चाहिँ बुझ्नुहोस् राम्रोसँग। जुन कुरा तपाईँहरूले भ्यू टावरको कुरा ल्याउनु भएको छ, हाम्रो नेपाली दाजुभाइहरूले यदि रोजगारी पाउँछ पाउँदैन भनेर जुन कुराहरू गर्नुभएको छ, एकदमै तपाईँहरूलाई सल्युट छ र तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। र म केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने तिम्रो किडनी मात्रै फेल भएको भनेको तिम्रो दिमाग पनि फेल भइसकेको रहेछ। र केपी शर्मा ओलीलाई म यति मात्रै भन्न चाहन्छु, यदि तिमीलाई नेपाली जनताले चाहे भने तिमी 2 मिनटमा हट्न सक्छौ। र अब पनि नेपाली जनताले बुझेनन् भनेदेखि चाहिँ नेपाली जनताले, नेपालीले धेरै दुःख पाउँछ। अब राष्ट्रिय स्वतन्त्र पार्टी आएर चाहिँ अब केही बनाउँछ कि केही गर्छ कि भन्ने ठुलो आशा छ। त्यही भएको कारणले हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु कि अब पनि तपाईँहरू यो जति पनि पुराना पार्टी छन् उहाँहरूको पछि नलाग्नुहोस्। यिनीहरूको पछि लागेर 40-40 वर्षसम्म के चाहिँ गरे त? तपाईँहरूले केही प्रमाण दिन सक्नुहुन्छ हामीलाई? हामी अहिले अब 18-19 वर्ष भइसक्यो विदेश बसेको। यदि हामीलाई पनि त आफ्नो परिवारसँग, आफ्नो बुवा आमासँग, आफ्ना फ्यामिलीसँग बस्न मन थियो होला नि त। अनि तपाईँहरूले नबुझेर एउटा जाबो 1 किलो मासुमा बिकेर तपाईँहरूको छोराछोरीको भविष्य अन्धकार बनाइदिनु भयो कि तपाईँहरूले नै बनाएको हो यो। नेताहरूलाई दोष दिएर पनि, नेताहरूलाई भनेर पनि केही काम छैन। हाम्रा जति पनि भोट दिने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले यो जति पनि विदेशमा हुनुहुन्छ नि, टुरो बनाएको चाहिँ टुरो जस्तै बनाउनु भयो नि त। अब कुन बेला के हुन्छ थाहा हुँदैन। अब हरेक दिन चाहिँ एउटा देशबाट कम्तीमा पनि 12-13वटा लास भित्रिन्छ। अनि कुन बेला के हुन्छ, अनि टुरो बनाउने त जनता हो क्या। नेताहरू त अब भरोसा गराउँछन्, लुट्नसम्म लुट्छन् ओर्छन् र अनि त्यस पछाडि नेपाली जनतालाई अब जे भन्दै पनि पत्याइहाल्छन् नेपाली जनताले। त्यही भएको कारणले चाहिँ म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग बुझेर मात्रै भोट हाल्नु भन्न चाहन्छु। अब पनि हामीले त दुःख पायौँ पायौँ, तर अब आउने पुस्ताले चाहिँ दुःख नपाउन् भन्न चाहन्छु। र सबैजनालाई अब हामीले त भोट हाल्न पाइँदैन, तर भोट हाल्ने मान्छेले चाहिँ राम्रो मान्छेलाई चुनेर राम्रो मान्छेलाई ल्याउनु होला। र जति पनि यो भिडियो राखेको छु मैले, पुरा भिडियो हेरेर के भन्न चाहनुहुन्छ सबैजनाले हेर्नुहोला र बाँकी कुरा फेरि अर्को भिडियोमा राख्नेछु। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मेरो भिडियो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। र केपी बा, खुइली अनि त्यस पछाडि महेश बस्नेतलाई म यति मात्रै भन्न चाहन्छु, भोगटे हो, अलि राम्रोसँग तिमीहरूको बानी सुधार, होइन भने तिमीहरूलाई नेपाली जनताले जिउँदै खाल्टोमा हाल्लान्, अलिकति विचार गर है त। हस्त धन्यवाद। यति भन्दै बिदा हुन चाहन्छु। मेरो भिडियो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।